दिपाजीको निर्देशनमा दिपकजी नआउने भन्ने कुरा भएन। प्रमुख
घर त कहाँ दसैँ मलाई चलाउनु त्यो फिल्म।
तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ।
बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर।
कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी त्यो।
आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन।
यो ब्रान्ड बनाउन त्यति सजिलो कहाँ छ र? ब्रान्ड बनाउनलाई निकै ठुलो मेहनत गर्नुपर्छ, कसरत गर्नुपर्छ र त्यो कसरत गर्नलाई कुनै पनि कसर नछोड्ने टिम हो छक्का पन्जा टिम। र छक्का पन्जा टिम भन्ने बित्तिकै दिपक राज गिरी, दिपाश्री निरौला आउँछ र म दुवैजनालाई स्टेजमा सबभन्दा पहिला बोलाइहाल्छु, किनकि उहाँहरूलाई बोलाइसकेपछि सबैको अहिले प्रतिनिधित्व हुन्छ। फेरि साहित्यको कुरो पनि छैन। दिपकजी भन्ने बित्तिकै केही अरू जोड्नै पर्दैन, खत्रै लेख्ने, खत्रै अभिनय गर्ने र खत्रै सफलता हासिल गर्ने, जताततै खत्रै खतरा जोडिया छ। किनकि दिपक राज गिरी त्यो नायक, त्यो कलाकार, त्यो लेखक हो जो सबैभन्दा बढी हिट र फिट। उहाँले अभिनय गरेका चलचित्र जोड्दै जानुहोस् त, पछिल्लो समय सबै चलचित्रले करोडौँ करोड कमाएको छ, सर्वाधिक सफलता हासिल गरेको छ। उहाँले लेखेका चलचित्रले त्यति नै सफलता हासिल गरेको छ। यस हिसाबमा कुरा गर्दा यो देशकै शक्तिशाली कलाकारमा म दिपक राज गिरी मान्छु। तपाईँहरू पनि पक्कै मान्नुहुन्छ होला, किनकि जनमतका कुरा जहाँ आउँछन्, मान्छेले मन पराएर रुचाइसके पछाडि अरू कसैको केही लाग्दैन र त्यो जनमत उहाँलाई प्राप्त छ। सबैको विश्वास जित्नु भएको छ, अझ बढी जित्न सक्नुहोस्। छक्का पन्जा 3ले त्यो छक्का हानोस्, त्यो किसिमको रेकर्ड राखोस् जुन एसियामै त्यो रेकर्ड बन्न सकोस्। तपाईँलाई शुभकामना।
हस्, thank you very much.
अब यो छक्का पन्जाले नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने कुरा त त्यसै उसै जो कसैलाई पनि थाहा छ, त्यही भएर मैले अरू भनिनँ, एसियामै रेकर्ड बनोस् भने मैले यो शुभकामना। अब दिपाजीलाई पनि एकैचोटि मैले बोलाएँ, त्यसपछि टिमलाई म चिनाउँछु। बोल्ने कार्यक्रम होइन यो। दिपाश्री निरौला सर्वाधिक बढी मान्छेको मन जित्न सफल, सबैलाई जोड्न सफल र सबैभन्दा शक्तिशाली नारी, किनकि उहाँले निर्देशन गरेको चलचित्रले सबैभन्दा बढी व्यापार गरेका छ। यस हिसाबमा सबैभन्दा शक्तिशाली नारी दिपाश्री निरौलालाई मान्छु। एकचोटि फेरि पनि जोरदार ताली दिपक दिपाको यो जोडीलाई, उहाँहरूको कामलाई र उहाँहरूसँग जोडिने सम्पूर्ण हात र साथहरूलाई। Thank you. अब मैले यति भने, मैले अब ट्रेलर हेर्ने बेला भयो, अनि कुरा गर्ने। Thank you so much. मैले दिपकजी र दिपाजीलाई यहाँ बोलाइसके पछाडि अब मेरो पनि यो पहिलो चरणको काम यी सकिया छ। अब हामी ट्रेलर हेर्छौँ, त्यस पछाडि यो टिमलाई, यो टोलीलाई म अगाडि बोलाउँछु। तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू आज चिफ गेस्ट हुनुहुन्छ। एकचोटि सम्मान छक्का पन्जा टिमको तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई। अबका लागि ट्रेलर प्ले गरौँ। अब यो फिल्मको स्टोरी स्क्रिन प्ले दिपकजीले लेख्नु भएको हो। डायलगमा अब को को हुनुहुन्छ भन्दा टोली गजब छ। केदार घिमिरेजी आउनुहोला, कलाकार पनि अब लेखक पनि। जितु नेपालजी आउनुहोला। कबाट कछुवा ख खरायो, हिजो बेलुका पढाएको कता हरायो, गजब रमाइलो। एमन श्रेष्ठ, अब दिपकजी स्वयं भइहाल्नुभयो यो फिल्मको डायलगमा, र डायलग बडो गजब छ। ओठे भन्छौँ नि हामी, ठ्याक्कै झुन्डिहाल्ने र सम्झिने खालको, यस हिसाबमा यो देखिन्छ पनि र चारजनाको काम बेजोड छ। एमनजी आइपुग्नु भएको छैन? एमन श्रेष्ठ मेरो हिसाबमा आइपुग्नु भएको छैन। अब कलाकारमा दिपकजी, दिपाजीको निर्देशनमा दिपकजी नआउने भन्ने कुरा भएन, प्रमुख पात्रमा नछुट्ने कुरो भन्दै भएन, हरेक कुरामा अगाडि हामी सबैको प्रिय। अब केदारजीको पनि नाम लिइहालेँ, जितुजी छेउमै हुनुहुन्छ। बुद्धि तामाङ हैट, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, सुटिङमा व्यस्त हुनुहुन्छ। अब किरण दाई हजुर आम। अब शिवरी दाई, शिवरी दाई खै, शिवरी दाई, निर शाह, निर शाह दाई पनि on the way. Anurag Kunwar on the way. Basant Bhatt, Basant दाई, लक्ष्मी दिदी, शिशिर बाङदेल, शिशिरजी आउनुहोला। अब ट्रेलरभरि छाउनु भएको छ दीपिका प्रसादजी, दीपिकाजी। अब Priyanka Karki on the way.
कि यो धेरै बिहानै भएर पनि होला, त्यसलाई उठ्न पनि गाह्रो भएको जस्तो मलाई लागेको छ। यो जानु त पर्ने हो कार्यक्रममा भन्ने सबैलाई भएर अब बिहानै भएर अलि सबेरै भएर पनि होला आउँदै हुनुहुन्छ होला, पछि भेट हुन्छ होला। वर्षा राउत, वर्षाजी, स्वस्तिमा खड्का। अब यो सँगसँगै कलाकारको लिस्ट मैले लिँदै जाँदा निकै लामो हुन्छ। एकचोटि जोरदार ताली हाम्रो टिमको तर्फबाट सम्पूर्ण अन्य कलाकारहरूका लागि। अब यो फिल्म खिच्ने व्यक्ति पुरुषोत्तम प्रधान दिदी प्लिज, दिदी प्लिज, दिदी आउनु। बिमला दिदी, शारदा दिदी, ल हजुर आउनु होला। अब पुरु कता हो? पुरुषोत्तम प्रधान आउनु पर्यो नि त पुरुजी। अब पुरु त यो फिल्मको प्रोड्युसर पनि हो। अब पुरुको खिचाइका कुरा के गर्नु र, जति गरे नै कम हुन्छ। फिल्ममा मजाले त्यो देखिने कुरो पुरु नै हो। अब विपिन मल्ल फिल्मको एडिटर, म आज अलिक थोरै नाम भन्दैछु, फिल्म एडिटर। अब सङ्गीतकारमा दिपक शर्मा, अर्जुन पोखरेल म अगाडि आमन्त्रण गर्छु। अब एक डोको निर्माताहरूको नाम लिँदै जान्छु ल, नाम छुटेमा दिपाजीले मलाई सम्झाउनुपर्छ, यो नाम एक डोको छ।
त्यही भएर यहाँ आउँछु।
अब केदारजीको नाम अघि लिइहालेँ, फेरि पनि लिएँ। जितुजीको नाम अघि पनि लिएँ, फेरि पनि लिएँ। यो नाम छुट्दै छुट्दैन, जताततै नाम जोडिन्छ। उहाँहरू कार्यकारी निर्माताको रूपमा हुनुहुन्छ। अब दिपक दिपाजीको नाम मैले भनिराख्नै पर्दैन। निशान बजगाई, निशान, केशव नेउपाने, केशवजी, शिवहरि पौडेल, शिवहरि दाई, किरण केसी, किरण दाई मेरो छेउमै हुनुहुन्छ, सुमन भान्जा, दिपेन्द्र खनिया, दिपेन्द्रजी। अब पुरुषोत्तम प्रधानको नाम मैले अघि लिइहालेँ, पुरुको नाम। अब यति नाम सँगसँगै अरू नाम निर्माता हुनुहुन्छ?
एक लोक
डोको भरियो, डोको भरियो। उहाँले मलाई अब चारमा चाहिँ प्रोड्युसरको रूपमा राख्ने भन्नुभएको छ। मैले उहाँलाई दुई सकिने बित्तिकै तिनमा मलाई नछुटाउनुहोस् है भनेको थिएँ, दिपाजीले हुन्छ नि भन्नुभएको थियो, तर बिर्सिनु भयो। अब दिपाजीलाई विशेष रूपमा सहयोग गर्ने चिफ असिस्टेन्टको रूपमा सुदीप कुँवर, सन्देश लामिछाने, नारायणजी। अब यो सँगसँगै मैले नाम लिँदै जाँदाखेरि नाम लिँदै एक घन्टा लाग्ने भयो, त्यही भएर सम्मान स्वरूप जो जो जोडिनु भएको छ, जो जो सम्बन्धित हुनुहुन्छ उहाँहरूका लागि एकचोटि छक्का पन्जा टिमको तर्फबाट जोरदार ताली।
सन्देश आऊ,
यो नाम। अब मिडिया कोअर्डिनेटरको कुरो आयो।
सन्देश नारायण।
मिडिया कोअर्डिनेटरमा पनि नाम धेरैको छ।
एउटा क्वेसन थप यहीँ मात्रै, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफै भित्र भए यो कुरा पनि सुन्नुमा आएछ, यो कुरा कति हुन्छ?
प्लिज। हो त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्नुपर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोकको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा,
कसले भन्नु होइन, म अनि म घर त कहाँ दसैँ मलाई चलाउनु त्यो फिल्म,
यो कुरा कतिसम्म सत्य हो?
हजुर एकदम असत्य हो।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
यदि हाम्रो सिनेमा मैले भने मलाई त के विषय, मैले साथीहरूलाई भनेको थिएँ यो हाम्रो दुईवटा फिल्म जुत्दै जुत्दैन, स्योर 100% जुत्दैन, किनभने मैले हरेक साल हरेक पटक क्लासमा मैले अन्तिम बिन्दुसम्म प्रयास गरेको छु र त्यो चिजमा एक हिसाबले सफल भएको छु भन्नुहुन्न, मतलब त्यो हामी त्यहाँबाट निस्केका छौँ।
यता आऊ, यता आउन भएको नभएको ठाउँमा आऊ न। हल्का अगाडि छ, क्वेसन सोध्ने होला नि, क्वेसन सोध्ने होला कि अगाडि आउन ठाउँ छ, आऊ।
र यो हल्ला हिजो अस्ति भएको भए यो कुरो मिल्दैन फेरि।
र अब अर्को एउटा प्रश्न, युट्युबमा ट्रेलर रिलिज हुने बित्तिकै धेरैले छक्का पन्जा 2 युट्युबमा खोइ भनेर कमेन्ट गरे, 3को तारिफ भन्दा पनि 2 चाहिँ युट्युबमा कहिले आउँछ?
ए
पहिला त 2 नै खोजे।
तारिफले मान्छे बिगार्छ होइन, मलाई थाहा छ तारिफले मान्छे बिगार्छ, तारिफले ऊ माथि जान खोज्दैन, करेक्सन गर्दैन। त्यस कारणले गर्दा मलाई युट्युबमा आउने गालीहरूलाई म एकदम एक एक गरेर हेर्छु, केही फेक आइडीबाट हुन्छ त्यसलाई हेर्दिनँ, तर जुन नाम लेखेर तर जुन रियल आइडीबाट हुन्छ, नाम खुलाएर गरेर हुन्छ, त्यसको चाहिँ जेन्युन कमेन्टहरू लिनुपर्छ। सिनेमामा मैले मान्छे हो, कति गल्ती गरेर हुन्छु अनि त्यो आउँछ। तर युट्युब जहाँसम्म दुईको कुरा छ, मेरो आशय चाहिँ के हो भने अरू चलचित्रकर्मीहरूलाई पनि मेरो आशय, सिनेमा रिलिज भएको 3 महिनामा युट्युबमा फिल्म नहाल्नुहोस्, त्यसले उद्योगलाई धाराशायी बनाउँछ। युट्युबमा बिना पैसा 3 महिनामै फिल्म हेर्ने बानी लाग्यो भने हलमा पैसा तिरेर जाँदैन मान्छे।
तपाईँले फिल्म युट्युबमा आउन भन्नुभएको छ, युट्युबमा आउँछ आउँदैन छक्का पन्जा 3?
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो $1 हेर्ने होस्, आधा डलर पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने एक पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के डिसिजन गरेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फेरि, उहाँहरूलाई सिनेमाको भोग छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर, र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
नायिकाजीलाई मेरो एउटा प्रश्न छ, तपाईँले यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ, कस्तो लागिरहेको छ एउटा क्वेसन।
हजुर हजुर,
र तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याच्योर्ड हुनुहुन्थ्यो, दोस्रो चलचित्रमा पनि म्याच्योर्ड हुनुहुन्छ, अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्छ? यस्तै म्याच्योर्ड हिरोहरूलाई कि अरू कसरी?
त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। Thank you.
Thank you.
तपाईँलाई 40 कट्यो भनेर म कट्यो भनेर कसले भन्यो?
त्यो त हामीले आफैलाई थाहा छ नि, रेडियोमा हामीले सुन्दाखेरि हामी कति थियौँ भन्ने।
यो दिपक, अब तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँ अघि सोध्नु एकछिन है, यता नयाँ क्वेसन सोध्नुभयो, म तपाईँ एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
हजुर
दिपा दिदी, यस्तो मलाई लागेको चिज योभन्दा अगाडिको ट्रेलरहरूमा अलिकति कन्टेन्टलाई सस्पेन्स गरिन्थ्यो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो। यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ, यही ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरहेको भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज।
तर कलाकार त लुकाउनु भयो नि त।
होइन यसो अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म जोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले नि हामी पनि बिरालै बाँधिराखौँ भन्ने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर टेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, टेलरले बोल्नुपर्ने चिज के हो, टेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो, यो सब छ। अनि कलाकार चाहिँ हाम्रो चलचित्रमा धेरै साथीहरू, धेरै भाइहरूले अथवा हिरोइनहरूले as a guest acting गर्नुभएको छ। अनि मैले त्यो पनि झुकाउन चाहिनँ, एक सिन हुन्छ, गीतमा हुन्छ अथवा के हुन्छ, रोल हामीलाई माया गरेर खेल्दा हुन्छ, उहाँहरूलाई चाहिँ टेलरमा हालेर पोस्टरमा हालेर हामीले आकर्षणको केन्द्र तान्ने अथवा पोस्टर बोइज अथवा पोस्टर गर्ल बनाउन चाहेनौँ। र हामी टेलरमा पनि कोही हुनुहुन्न, जति गेस्ट साथीहरू जसले हामीलाई हेल्प गर्नुभएको छ र पोस्टरमा पनि हुनुहुन्न। कि कुरा क्लियर छ कि कथा यसमा घुम्छ। र अनि हामीले यसपालि सब्जेक्ट पनि ओपन गऱ्यौँ कि हामी स्कुलको बारेमा, हाम्रो एजुकेसन सिस्टमको बारेमा हामीले अलिक केही बताउन गइरहेका छौँ। त्यही मात्रै हो, हामी पनि समयअनुसार परिष्कृत हुने कोसिस गरिरहेछौँ, हाम्रो कमेडीलाई पनि समसामयिक बनाऊँ भनेर।
म एउटा प्रश्न सोध्न चाहन्छु है, एकछिन है, एउटा दिपाजीलाई सोध्न चाहन्छु।
हजुर,
हजुर,
दिपाजी, सर्वप्रथम बधाई शुभकामना है।
हस्, thank you.
मलाई पर्सनली फिल भएको, विशेष गरी जुन तपाईँहरूले यो मल्टी क्लास भनौँ न एक्टर्सहरू युज गर्नु, you all come from a comedian genre, right? तपाईँहरू कमेडी जनरबाट आउनुहुन्छ। अनि मान्छेले चाहिँ विशेष गरी छक्का पन्जा हुन्छ वा योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ पिपल लभ टु इन्जोय, उहाँहरूले चाहिँ हाँस्न मन पराउनुहुन्छ। विशेष गरी यो शिक्षा दिने खालको चाहिँ मुभीहरूलाई चाहिँ खासै त्यति रुचाइरहेको, तर यो जुन कन्टेन्ट हेर्दाखेरि मलाई चाहिँ खासै त्यति स्ट्रङ कन्टेन्टहरू फिल गरेँ, जुन पन्च लाइनहरू हुन्थ्यो मान्छेले हाँस्नलाई यो हेर्नलाई पनि जाउँ न रमाइलो गरौँ भने, तर त्यो मैले फिल पाइनँ।
यो के हो? यो शिक्षालाई नै अब अर्कै मोडतिर जानुभएको हो कि तपाईँहरू?
शिक्षा नै तपाईँलाई गहन विषय लागेन भने त्यसको लागि चाहिँ सरी होइन, शिक्षा त विषय मेन विषय हो।
होइन, यहाँ बुझ्ने चाहिँ अरूले शिक्षा मेन
तपाईँलाई कसरी लाग्यो कि शिक्षामा कमेडी हुँदैन? तपाईँलाई कसरी लाग्यो कलेजमा कमेडी हुँदैन?
होइन, तर पनि त्यो त्यो
होइन, तपाईँ किन यसो दुईवटा कुरा छ। कोही भन्नुहुन्छ सधैँ लडेर हँसाएरै मात्र जिन्दगी बिताउँछौ भन्ने मान्छे हुनुहुन्छ एकजना। अनि हामी अपग्रेडेड हुन खोज्दा अथवा तपाईँ कुनै सब्जेक्टमा कमेडी गर्दा तपाईँलाई स्कुलमा हाँस्न सकिँदैन भनेर कसले भन्थ्यो? स्कुलको विषयमा हाँस्न सकिँदैन, जस्तो स्कुलमा पन्च लाइन छैन भनेर कसले भन्थ्यो? त्यस कारणले गर्दा त्यो नसोच्नुहोस्, तपाईँले प्रशस्त हाँस्न पाउनुहुन्छ फिल्ममा, सब्जेक्टमा हाँस्न पाउनुहुन्छ।
अब घन्टी पनि बज्यो हो। जितु दाई, जितु दाई, ल जितु दाई, जितु दाई
सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेलर कस्तो लाग्यो, टेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो टेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो टेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.
हाम्रो आशा चाहिँ के भने माग्ने बुढालाई अब एक शब्द सबैको यहाँ डिमान्ड आयो त केही मुख्य प्रश्न केही छैन जस्तो लाग्छ मलाई होइन। अब यति भएपछि माग्नेलाई बोलिदिउँ है। हजुर, के कुखुरा भन्दाको अनुभव, कुखुरा नभएर भाले भन्दाखेरि भन्नु न, त्यसमा पनि जेन्डर छुट्याउनुहोस्।
यसमा यो कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी, त्यो सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ, अलिक मोटो हुनुहुन्छ, रमाइलै छ। र यो चलचित्रबाट अझै धेरै चाहिँ अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने, त्यहाँ पनि हँसाउने छ, त्यो पनि राख्नु, त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
Thank you. अहिले पनि त्यहाँ पनि कुरा गरौँला, खाना खाने गफहरू छ एकछिन। अब हामी यो रमाइलो गेम हरेक वर्ष खेलिरहेको त्यो गरौँला। तपाईँको निकै लामो प्रश्नहरूको श्रृङ्खलाको जवाफ एकचोटि दिने कोसिस गर्छु अहिले त होइन। हाम्रो सिनेमाको नाम अब अहिले चाहिँ होइन, दाल भात तरकारी खान जाने हो।
प्रश्न केही छ भने प्लिज सोध्नु होला, केही छ भने। पोस्ट सम्राट दिदी हजुरको
दिदी भन्छन्
भन्न दे.
अघि जेन्डरको कुरा आयो होइन, पहिलो र दोस्रो सिनेमामा वुमेन क्यारेक्टरलाई डोमिनेटको धेरै इस्यु आएको थियो, अनेक विवाद अनेक चिज भयो। अनि वुमेन डाइरेक्टरले बनाएको सिनेमा होइन, त्यसमा बढी नै के भन्छ खदेडे अथवा लखेटे के के भयो, यसमा चाहिँ त्यो कुरा कतिको ध्यान दिने?
पहिला पनि त्यस्तो थिएन दि, पहिला पनि उमेरलाई यस्तै उभ्याएको थिएँ होइन।
आरोप त बेसरी आएको
आरोप त आइहाल्छ नि, जो अगाडि बढ्छ त्यसको आरोप आएन भने त मजै आएन।
भनेपछि यसमा पाइँदैन।
यसमा अब यहाँ अब फिल्ममा पहिला पनि मैले गरेको थिइनँ त्यस्तो कहिले पनि, र अहिले पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। त्यस कारणले गर्दाखेरि अब त्यो खालि हेराइको कमजोर मानसिकता भन्छु म त्यसलाई। तर म जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भने भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। यही नै हो दि, कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ।
एउटा तपाईँ उहाँको कुरा थपिदिन्छु, कहिलेकाहीँ म अलिकति त्यो यो ग्ल्यामर देख्दाखेरि पनि उहाँले ए त्यो छोप्नु छोप्नु त्यो हुँदैन। अनि यो महिलाले ए यो महिलालाई के भने यो महिलालाई काट एकदम मलाई आज उहाँ सधैँ उहाँले मलाई म तिमी अलिक एक्सट्रिमिस्ट पनि नहौ न पनि भन्छु कहिलेकाहीँ म, होइन यो हुँदैन, यो महिलाले यो हुँदैन भनेर कन्सियस हुनुहुन्छ, तर उहाँलाई नै आरोप लाग्छ। अब यस्तै हो विडम्बना हो। ल अब यो गेमतिर लाग।
Game final.
अब आफ्नो सिटमा बसिदिनु होला। यो खासमा यस्तो ठुलो केही पनि होइन, तैपनि अब के भने हाम्रो जुन सहभागितालाई निरस नबनाऊ, यही सधैँ यस्तै खालको प्रश्न उत्तर मात्रै नहोस् र केही रमाइलो पनि होस् भनेर कृपया आफ्नो ठाउँमा बसिदिनु होला, सिटमा बसिदिनु होला। पत्रकार साथी सरी, अब त्यहाँ सबै मान्छे चिनाएको दिएन है। ल होइन, नाम राखेको छैन। यसमा चाहिँ 5वटा पेनड्राइभ होइन, 5वटा मोबाइल र 5वटा हार्ड ड्राइभ र 14वटा पेन ड्राइभ। ठिक, के छ अब यहाँबाट सुरु गरौँ है। पुग्छ पुग्छ, किन हो ल यहाँबाट सुरु गरेँ है मैले। हजुर ल पहिला दिपक र ल हुन्छ हुन्छ। कलाकार पाए, कलाकारको विरोध आएर तुरन्त। ओके, कलाकारले पाएन। खाली ल खाली ताली मोबाइल हो। दिपीले कहाँ पाए? लक्ष्मणजी आउनु।